प्रायःजसो महिलाहरूले मोटो लिङ्ग किन मन पराउँछन्? लिङ्ग मोटो होस् या मसिनो, छोटो होस् लामो, कुनै पनि किसिमको फरक पर्दैन यदि तपाईले गर्ने तरिका जान्नुभयो भने। तर पनि महिलाहरू प्रायःजसो एकदमै मोटो लिङ्ग मन पराउने गर्दछन्। यो किन मन पराउँछन्? यसको पछाडि रिजन के छ? आज हामी यसै विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू हजुरलाई मनपर्छ भने यस च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। नमस्ते, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन प्रवेश गरौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ प्रायःजसो महिलाहरूले मन पराउने भनेको मोटो लिङ्ग। लिङ्गको साइज हरेक किसिमको हुन्छ अथवा हरेक प्रकारको हुन्छ। मसिनो हुन्छ, मोटो हुन्छ, छोटो हुन्छ, लामो हुन्छ। यो विभिन्न किसिमका साइज मान्छेको शरीर अनुसार अथवा पुरुषको शरीर अनुसार लिङ्गको साइजहरू पनि फरक फरक हुन्छ। र पनि प्रायःजसो जस्तो सुकै साइजको लिङ्गले पनि महिलाहरूलाई सन्तुष्टि दिन सकिन्छ। कस्तो अवस्थामा? यदि आफूले सही तरिका प्रयोग गर्न जानियो अथवा आइडियाहरू थाहा भयो भने त्यस्तो अवस्थामा ठुलो सानो मसिनो पातलो कुनै पनि लिङ्गको अथवा कुनै पनि लिङ्गले भरपूर रूपमा सन्तुष्टि दिन सकिन्छ। तर पनि महिलाहरू प्राय मोटो लिङ्ग नै होस् भन्ने चाहन्छन्। यसको पछाडि रिजन अथवा यसको पछाडि कारण के हो भनेपछि मोटो लिङ्गले यौनीभित्र प्रवेश गराउँदा अथवा मोटो लिङ्ग यौनीभित्र हाल्दाखेरि यौनीको तल्लो भाग र माथिल्लो भाग, जुन माथिल्लो भागमा क्लिटोरिस हुन्छ र तल्लो भागमा पिसाब फेर्ने दुलो हुन्छ, यो भागलाई समेत मोटो लिङ्गले घर्षण गर्ने भएको हुनाले अथवा लिङ्ग यौनीभित्र प्रवेश गराउँदाखेरि जुन मोटो लिङ्ग छ त्यसले भरपूर रूपमा माथिल्लो भाग र तल्लो भाग अथवा क्लिटोरिसको भागलाई मस्त रूपले इन आउट गराउँदाखेरि घर्षण गर्ने भएको हुनाले प्रायःजसो महिलाहरू मोटो लिङ्ग मन पराउँछन्। यसमा के हुन्छ भनेपछि यौनीभित्रसम्म पसाल्नु भन्दाखेरि पनि बाहिर बाहिर घर्षण होस् भन्ने चाहन्छन् अथवा जुन यौनीको तल्लो भाग र माथिल्लो भागको त्यो जुन कोछा हुन्छ, कुना अथवा माथिल्लो भागमा क्लिटोरिस हुन्छ, ती भागलाई लिङ्गले मस्त तरिकाले घर्षण गराओस् अथवा इन आउट गराउँदाखेरि पूर्ण रूपमा घर्षण होस्। जति धेरै घर्षण भयो त्यति बढी महिलाहरूले यौन चाहना अथवा यौन सन्तुष्टि प्राप्त गरेको पाइएको हुन्छ। यौनीको दुलोभित्र लिङ्ग हाल्नुभन्दा पनि यौनीको तल्लो साइड र माथिल्लो साइडमा एकदमै बढी मात्रामा अथवा अत्याधिक मात्रामा घर्षण होस् अथवा रगटियोस् भन्ने चाहन्छन्। पातलो लिङ्ग अथवा छोटो लिङ्गले के हुन्छ भनेपछि पातलो लिङ्ग स्वाट्टै भित्र जाने, सुर्लुक्क भित्र पस्ने, त्यस्तो भएको हुनाले तल्लो साइड र माथिल्लो साइड घर्षण नगर्ने भएको हुनाले र सुर्लुक्क भित्रसम्म जाने भएको हुनाले यो खासै मन पराउँदैन। तर यो भन्दा पनि छोटो पातलो मसिनो मोटो भन्नु भन्दा पनि सबभन्दा त गराइको तरिकामा भर पर्छ। तपाईँले आइडिया लगाएर तरिका लगाएर मस्त रूपले गर्नुभयो भने कुनै पनि किसिमको फरक त पर्दैन। तर पनि मोटो भनेको कस्तो हुन्छ भनेपछि यौनीभित्र प्रवेश गराउँदाखेरि एकदम टम्म हुने, जस्तै ठेकीमा बिर्को लाग्दाखेरि टम्म लाग्छ नि, हो त्यस्तै हुने भएको हुनाले र मस्त रूपमा ठुलो लिङ्गले एकदम घर्षण गर्दै भित्रसम्म जाने भएको हुनाले, किनभने महिलालाई बढी घर्षण चाहिन्छ। यौनीमा लिङ्ग प्रवेश गराएर एकदमै बढी घर्षण होस्, रगडियोस्, तात्योस्, यस्तो चाहिन्छ नि त। त्यसैले उनीहरूलाई प्रायःजसो महिलाहरूले मोटो नै अत्याधिक मात्रामा मन पराउने गर्दछन्। तर तपाईँले जान्नुपर्दछ उनलाई कसरी सन्तुष्टि दिलाउन सकिन्छ, उनलाई कसरी चरम सुख प्राप्त गराउन सकिन्छ, यो चाहिँ पुरुषमा भर पर्ने कुरा हो। र विभिन्न किसिमका टेक्निकहरू लगाउनु पर्ने हुन्छ। विभिन्न किसिमका टेक्निक लगाएर गरियो भने लिङ्गको साइजले कुनै पनि किसिमको फरक त पार्दैन, तर पनि महिलाहरू प्रायः जसो मोटो लिङ्ग नै एकदमै बढी मन पराउने गर्दछन्। मोटो लिङ्गको एउटा मात्र फाइदा के हुन्छ भनेपछि इन आउट गराउने बेलामा लिङ्गमा यौनीमा मस्त रूपमा टाइट हुने। जब योनिमा लिङ्ग टाइट भयो भने तल्लो भाग र माथिल्लो भागमा मस्त रूपले घर्षण गर्ने। जब उनलाई घर्षण हुन्छ तब मात्रमा उनी उत्तेजनामा आउँछन्, मजा आउँछन्, मजा लिन्छन्। त्यसैले मोटो लिङ्ग एकदमै सोइपिन मानिन्छ र बढी मन पराउने गरेको पाइएको छ महिलाहरूले। त्यसैले प्रायःजसो मोटो लिङ्ग नै रोज्ने गर्छन्। भन्दै आजको विषयवस्तु थियो महिलाहरूले मोटो लिङ्ग किन मन पराउँछन् भन्ने विषयमा। यही हो, उनलाई मोटो लिङ्गले एकदमै बढी मात्रामा उत्तेजना दिने भएको हुनाले र एकदमै मजा आउने भएको हुनाले बढी मन पराउँछन्। भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरो यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियो लिएर म फेरि उपस्थित हुनेछु भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, फेरि अर्को भिडियोमा भेटौँला। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, चिल पारामा जिन्दगी जिउनुहोस्।